यो हो तनहुँको बिमलनगर, जो कि यो बिमलनगरबाट चाहिँ सिद्ध बाबा गुफा जाने बाटो यता माथि तीर देखाएको छ। यताबाट नै माथि सिद्ध बाबा गुफा जाने हो। अहिले हामी सिद्ध बाबा गुफा जानको लागि यहाँ आइपुगिसकेका छौँ।
नेपालको सबैभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। गुफाको लम्बाइ 437 मिटर, मिनिमम उचाइ 45 मिटर, सजिलै 30 मिनटमा पुग्न सकिने सिद्ध गुफा विकास समिति, बन्दीपुर 4, बिमलनगर, आबुखैरेनी, तनहुँ हो। त्यो सेतो ठाउँमा यो ल हेर्दैछौँ। सिद्ध गुफा चाहिँ नेपालकै सबैभन्दा लामो र ठुलो त्यस्तो ठाउँ रहेछ। त्यही कारणले हामी त्यो सिद्ध गुफा यो बिमलनगरदेखि माथि हिँड्दैछौँ। यो तलको बिमलनगर तल देखिरहेको जो छ। आजको दिन चाहिँ पुरा उकालो। आजको दिन त हिँड्ने मात्रै रहेछ नि, होइन ठुलो? आजको दिन
ल जेठन, कस्तो भइरहेको छ त जेठनलाई?
सही हो। बिहानदेखि आज त हिँड्नलाई जुडा रहेछ। ल ल, बिस्तारै आउने आउनु। यो माथि छ अरे, माथि कहाँनिर हो होइन? बाटो त त्यो माथि पनि रहेछ नि, माथि नै रहेछ। त्यो चर्बी जस्तो देखेको ठाउँ रहेछ। यिनीहरू सबै सिद्ध गुफा घुम्न जाने टोली, हेर्नुहोस् त। थाहा हेर, यो यत्रो ठुलो ग्राउन्ड रहेछ यहाँ। ल ल यता हेर, बाजे अगाडि हिँड्न सकेन, पछाडिबाट खिच्ने त हो। फेरि त पुरा नै हो। यहाँ आफ्नो आफ्नो टाइममा हिँड्ने हो नि। ओ जेठन, ओ जेठन, सबभन्दा सानो तिमी, सबभन्दा फर्स्ट तिमी हिँडेको। ल धन्यवाद है। ल ओहो, ल सबभन्दा ढिलो हिँड्ने, सबभन्दा अल्छी चाहिँ हाम्रो कलुवा। सीता गुफा आउनलाई चाहिँ अलिकति आउनुभन्दा पहिला अलिकति एक्सर्साइज गर्नुपर्ने रहेछ है। अघि माथि छिम्केश्वरी माई चढ्न नि यतिकै थाक्यो। अहिले सीता गुफा चढ्न नै, सिद्ध गुफा चढ्न नै त्यतिकै थाक्यो। अब तल हेर्नुहोस् त, यो बिमलनगर हो। ऊ तल बजारबाट माथि यो जङ्गलको छेउमा आएर त्यहाँबाट हिँडेको। निकै हिँड्नुपर्ने रहेछ, हिँडिरहेछौँ। बरु नानीहरू चुपचापले हिँडिरहेछ, अरू सबभन्दा सानोहरू अरू यहाँ थाकेर हल्ला गर्न लागिसक्यो है। पछाडिको फौज आइरहेको छ है सिद्ध गुफा जानको लागि। अब आइपुग्न लाग्यो। ओहो, आइज आइज। हाम्रो यिनीहरूलाई के भयो अझ? मान्छे त युट्युब बनाएर हिँड्ला भनेको त थाकेर चुपचाप बसेछ त होइन र। आइपुग्यो कुमिर ल।
आइपुग्यो थाहा।
हेर न, यता हेर्नु त, ल धेरै हेरेको तिमी, धेरै रहेछ नि। ऊ तलबाट आएको। के गर्दै हिँडिरहेको त यार? छिट्टा मान्छे पनि फेरि पछि पछि नै यार कि यार भएर बसिरहेको छ त। यत्रो तलबाट आएको यार। सिधा गुफा होइन, सिद्ध गुफा। यो आइज आइज आइदियो हामीलाई।
होइन नजिकै अब त।
ऊ त्यहीँ हो भन्दा, त्यही हो, त्यही हो भन्दा अरू तल तल छ।
एकचोटि यो हाँसेको चाहिँ रेकर्ड गर्नु। अब यो दुई घुम्ती पर्न भन्छ अनि क्रान्ति यो हाँसेको चाहिँ रेकर्ड गरिदिनु।
ल एकदा हेर्नु न एकपल्ट। कहाँबाट आउनुभयो तपाईँहरू? काठमाडौँबाट आउनुभयो?
फर्केर हाँस्दैन तपाईँहरू कहाँबाट?
आमा हामी गोर्खाबाट, नजिकैबाट। हामी चाहिँ उसमा पुगेर आएको हो कि, उता छिम्केश्वरी पुगेर आएको हो आजै।
हामी त दुई दिन भयो यहाँको यहीँ हो।
हो र, ठिक छ नि त, त्यो घुम्ने भनेको त्यो हो नि त। ल ल हुन्छ बाबु है, ओके भाइ। दुईवटा डन चाहिँ एउटा लौरो टेक्ने भइगयो। अब यो खालको बाटो रहेछ यहाँ। फेरि कहाँको किरा आएको आइगरेको क्या। बिमलनगर यो तल पुरा आउँदाखेरि धन्नै धन्नै समय नसक्नेलाई 1 घन्टा लाग्ने रहेछ, हामीलाई 1 घन्टा जति लाग्यो। सीता गुफाको गेट त्यहाँ देखिरहेको छ, सिद्ध गुफाको गेट। बिमलनगरदेखि हिँड्दा हिँड्दा बल्ल 1 घन्टाको बादमा सिद्ध गुफा आइपुग्यो। यो गुफा चाहिँ निकै ठुलो छ भन्छ, हेरौँ अब।
मान्छे थाकेर यस्तो भइसक्यो। अब यो सिद्ध गुफाको कुराहरूले बोर्डमा लेखेको होइन, पढ्नु होला। यो प्रवेशद्वार आइपुग्यो है। ल आउनु बाबु, अब गुफाभित्र छिर्ने हो।
आकाश हो कि
कराउनु थियो क्या त्यो आकाश, के गर्ने?
बत्ती त दुईटा चाहिन्छ होला है हामीलाई त।
टिकट काउन्टर हो नि यो त होइन?
कति हो त बत्तीको चाहिँ? एउटाको छ है बत्ती।
बच्चाहरू छ जोगाएर लाने भयो भने एउटालाई लिएर फरक पर्दैन।
होइन, गाडीले लिएर जाने हो, गाडी को जाने हामीसित?
गाडी त लिएर गाडी उतै बहिनी हो, त्यही बहिनी हो।
ऊ मात्रै जाने हो, तपाईँ जानुहुन्न र?
सिद्ध गुफा यो चाहिँ 437 किलोमिटर लामो छ अरे यो सिद्ध गुफा चाहिँ। हेरौँ त, यहाँ यता ल्याऊ, त्यहाँ अहिले लड्ला है। त्यो तलबाट राम्रोसँग निहालेर हेऱ्यो भने चाहिँ देखिन्छ है यो।
नेपालको सबैभन्दा ठुलो गुफा सिद्ध गुफा भन्ने है। कहाँ गयो आज हामी? जेठन कहाँ गयो छोरा हामी? सिद्ध गुफा सबै तर्फमा आएको हामी होइन। यो चाहिँ के हो भने हाम्रो नेपालको सबैभन्दा ठुलो गुफा के हो
राति राति त तल जान्छ होला नि,
तल जान्छ राति त।
यसको नाम चाहिँ?
बाघले खानु थोरै छ र है।
सिद्ध बाबाको चाहिँ आकृति नाम चाहिँ के हो?
राति त बाघले खानु थोरै छ र।
सिद्ध गुफा हो। साथी बस्नु होला नि यहाँ त।
बत्ती बाल्दैन भाइहरूलाई, ऊ यता बत्ती बाल्दे, तिमीले बाल्दे भनेको झन् ऊ।
ल
ए सबै यो अँध्यारोमा।
यता माथि
यो चाहिँ उचाइ चाहिँ 45 मिटर छ अरे।
यो के हो थाहा छ यहाँ?
ऊ सिद्ध बाबा हेर त
यो आफै लाइमस्टोनले नेचुरल बनेको क्या सिर्फे
है।
जस्तो देखिन्छ।
ए
दारी बाबा त उता छ।
ए श्रीपेज जस्तो होइन।
ल आउनुहोस्।
ल
राजाको सिपे चाहिँ यो चाहिँ।
ल ल
यति मात्रै हो कि?
ओहो,
ठाउँ ठाउँमा बत्ती राखिदिनु पर्ने
तिमीले त पराउँदैन नि वा। ऊ अग्लो माथि त नि ए एउटा आँगनै छ त।
उता नि गइरहेको रहेछ त माथिबाट।
यो स्विमिङ पुल हो है, असार साउनमा स्विमिङ गर्ने ठाउँ। यति पानी जम्छ होइन असार साउनमा मात्रै। यो खैरो खैरो भाग छ नि, यो सबै पानी जम्ने हो। अनि यति भरेपछि पलबाट बाहिर निस्किन्छ क्या, यो सबै गुफा रसाएर यो माथिबाट मूल फुटेर आउँछ क्या यहाँ।
ए यति यति हुन्छ है पानी।
यो खैरो खैरो भाग छ नि त, पानी आउने भाग हो।
यति यति। ए
असार साउनमा खेल्छ नि बहिनी यहाँ। त्यतिखेर त त्यस्तो गर्मी हुन्छ नि त, खेल्छ। हजुर ल यता यति त यहाँ त यति नै हो। अब यो के बन्दैछ, आउनु हेर्न आएको माथितिर छ।
आमामा
खै जेठन यहाँ
किसिमको ठाउँ रहेछ त है। जेठन राम्रो पकड है त्यहाँ।
रन्ने म ढुङ्गै भएको यहाँ थाहा भयो पुती ज्ञान मरे हो मसँग ला त्यहाँ र थाहा मछाला ला पुती रेलो मजा नदे
गल्ली गल्ली नभन्नु।
सिधा रे लो
वा खै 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 के रे?
टाउको उ त्यहाँ किङ कोब्राको टाउको
ए त्यहाँ रहेछ नि है।
यस्तो सेप बनेको नि
अँ हो अँ हो, कोब्राकै टाउको रहेछ।
किङ कोब्राको जस्तो देखिन्छ कि। म हुँदैन कि नबाटो खाने
अँ
हेर्नुहोस् है, गैँडा छ।
ओ दोब्रो
छैन, कहाँ हो गैँडा? ओ त्यहाँ रहेछ है। हो अँ गैँडै हिँडिरहेको जस्तो देखेछ नि होइन? हो साँच्ची नै होला।
किन्ची
हामी त्यो बाटोबाट आएको अघि।
ल
आम्मा
म भने के मेरो नङ्ने
असार साउनमा पानी च्याप च्याप हुन्छ नि।
ल म त्यहाँ चाहिँ पुगेँ प्लिज। ल
यो पुच्छर भयो होइन, यो दुईटा खुट्टा, यो दुईटा सपेटा, यो छाती, यो टाउको।
कुन चाहिँ त्यो कुखुराको? ए
आकृति
उल्टो कुखुरा झुन्डिरहेको।
हजुर।
अँ हो।
ल यहाँ यी कछुवाको टाउको छ यता माथि।
ए यहाँ कछुवाको टाउको रहेछ। हो हो हो।
यता जेलीफिस छ है।
अँ अँ
कम्बा
उता त्यो बाल्थ्यो त बहिनी। ल जेलीफिस त्यो भयो।
ल यता अगाडि हेर्नुहोस् त, यता आउनुहोस् त।
ल ल।
यसो छानो न भित्रतिर हातले।
ल यी काउली फ्लावर फुल हेर्नुहोस्, काउलीको जस्तो। काउली फ्लावर जस्तो पनि देख्छ, मसरुम जस्तो पनि देख्छ।
हो है, पुरा काउली फ्लावर
ल यो चाहिँ
कसरी बनायो होला कि है?
बनाएको होइन, बनेको के बनी बनाएको।
ल यो सिद्ध बाबाको पाइला है, यो सिद्ध बाबाको पाइला भन्छ है यो।
यो चाहिँ हो रहेछ।
ठ्याक्कै उता होइन पहिला। ए अँ त नि पाइला ठ्याक्कै यसरी बसेको है।
अनि यो चाहिँ पुतलीको आकार जस्तो पनि देख्छ, उल्लुको आकार जस्तो पनि देख्छ।
हो हो।
अनि यो भित्र चाहिँ सिद्ध बाबाले ध्यान गरेको ठाउँ होइन। यो गुफा पत्ता लगाउँदाखेरि यो भित्र माटोको भाँडा, सुरा, पानी खाने घैँटो, धुपरा, अनि बत्ती बाल्ने पालाहरू माटोको क्या त्यस्तो, अनि छालाका पुरानो पुरानो पैसाहरू भेटेको थियो क्या।
ए यहाँ ल्याउ त, बत्ती ल्याउ त।
यो त त्रिशुलहरू पैसा
सिद्ध गुफा, सिद्ध बाबाले ध्यान गर्ने ठाउँ यो चाहिँ।
यो चाहिँ सिद्ध बाबाले ध्यान गरेको ठाउँ। यस्तो रहेछ पहिलो जमानामा है, यस्तो देखेको रहेछ।
विद्युत त होइन,
यस्तो बाउलीको
यो साँच्ची नै रहेछ।
पहिला भगवान् ध्यान गरेको ठाउँ क्या। यो झन् काउली फ्लावर जस्तो पनि देख्छ, मसरुम जस्तो पनि देख्छ।
के नै मरौँ, के नै मरौँ।
कता गयो गाइड? ल ल।
चिप्लो होला है बाबु।
यहाँ यस्तो अँध्यारो छ,
ए चुङ है चुङ। हामी त पोखरामा नि यस्तै हो।
मान्छे त खत्तम छ।
खत्तम छ त।
कुन यो नि मुकुन्द जस्तै छ।
ल आउनुहोस् यहाँ हेर्नु।
ए मान्छे त भिड घुम्दा घुम्दै माथि पुर्याउने रहेछ यहाँ त भुल्यो। हो यो त के रे बहिनी?
यो त हात्तीको सुर जस्तो देखिन्छ दाइ, यो माथि हात्तीको निधार भयो होइन, तलतिर सुर झुन्डेको जस्तो क्या, त्यो एउटा सेप बनेको क्या, पुरा त छैन।
अँ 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 हो हो
यो चाहिँ पिल्लर रे कि त्यो राजाहरूको दरबारहरूमा राख्ने पिल्लर जस्तो रे यो चाहिँ।
हो। यस्तो छ।
शङ्ख ठ्याक्कै हो है। त्यो पुङ बजाउने के शङ्ख।
हो त्यहाँ रहेछ है।
शङ्खको आकृति। रमाइलो
ओहो यो चाहिँ त्यो चाहिँ हाँस।
चमेरो छ यहाँ
चमेरो छ, चमेरो।
हेर्न कति तल्लो।
होइन यो चुच्चो होइन, छाती भयो होइन, यो खिचेर बसेको
अब मुनि पो रहेछ त यहाँ त। ए सिद्ध गुफा उताबाट आउँछ, उता सिद्ध बाबा उता हेर, उताबाट उता।
ल ल हल्ला नगर्नुहोस् ल, ल हल्ला नगर्नुहोस् ल, सिद्ध बाबा दर्शन गर्नुहोस्।
ल ल जय उता
जय हो। ल
ओ बाबाजीको फेस
खै होला।
हो, त्यो अनुहार आँखा नाक मुख हो क्या, त्यो चाहिँ लामो लामो सेतो कपाल हो कि सल सल परेको चाहिँ।
यो आँखा जस्तो होइन, यो नाक जस्तो, यो मुख जस्तो, यो दारी लामो भएको जस्तो, यो कपाल लामो भएको जस्तो, यो फेस।
ल यो सबैभन्दा हाइट चाहिँ यहाँको रहेछ क्या। यो चाहिँ पानी बगिरहेछ यहाँ, यहाँबाट चाहिँ यो पानी गएर मर्स्याङ्दीमा पुग्ने हो। माथि गएर यो कुना यहाँसम्म चाहिँ 45 मिटरको हाइटमा है। यो चमेरो खेलिरहेछ। लास्ट चाहिँ त्यो किनारा है, यस्तो छ त्यो ठाउँहरू। आकृति यस्तो छ, ठुलो रहेछ एकदमै। बिस्तारै गरेर सबभन्दा ठुलो एरिया चाहिँ यो
सिद्ध गुफाको, सिद्ध गुफा, सिद्ध बाबा भनेको चाहिँ सिद्ध बाबाको आकृति।
सिद्ध बाबाको चाहिँ आकृति त्यो अहिले चाहिँ देखिरहेको छ त्यो।
यो चाहिँ आँखा, नाक, मुख, कपाल, सलसल परेको कपाल, सेतो कपाल होइन।
ल
ल अनि यता चाहिँ छ
ल त हाम्रो फौज
हाम्रो फौज। ल भन्नु, बोल्नु बाबा, बोल्नु न।
ल भइहाल्यो, अब के गर्नु, ठिकै त छ। यसको लम्बाइ चाहिँ सिद्ध गुफाको लम्बाइ चाहिँ 437 मिटर छ भनेछ रहेछ पनि, यति लामो ठुलो राम्रो।
ल
र यो पछाडि जो कालो देखिरहेको छ सबैभन्दा अग्लो चाहिँ यो सिद्ध बाबाको आकृतिको साथमा यो चाहिँ 45 मिटरको अग्लो छ अरे। यहाँ जो अँध्यारो देखिरहेको छ यही पछाडि पर्ने यो 45 मिटर अग्लो पर्दछ। ल धन्यवाद हाम्रो गाइड बहिनीलाई नि धेरै धेरै धन्यवाद। बहिनी तपाईँले घुमाइदिनु भयो। ल अब हामी फर्क्यो।
सुनिल भाइ त
रहेछ भने यहाँ अब अझै छ त यहाँ बाटो त हो। यहाँ चाहिँ बसेर खिच्नुपर्ने लाग्छ।
बाबा मोबाइल
न त ब्रो यहाँ म थवा त ब्रे थाहा त मङ्नै थिएन ल।
ल सनी बाबा त फेरि गोरीसँग थियो बाबा।
न यो भिडियोले तल खिच्दा न म जम्पिङ गर्छु, यसरी हिँड्नुपर्छ। खाँदा ल भिडियो त्यहाँ अफ गर, भिडियो त्यहाँ गइरहेछ सन्धि, तल जा,
ल पर्खिनु
भिडियो त्यहाँ भइरहेछ फेरि त्यहाँ।
पर्खिनु छ नि, पर्खिनु पर्खिनु बाबा भएन। ल यो चाहिँ छ मिस्टर प्रेम बहादुर घले।
अब सिद्ध बाबाको भिडियोबाट चाहिँ यसरी थोडा शीघ्रताको क्लाइम्बिङ गर्नुपर्ने रहेछ हो।
रक क्लाइम्बिङ सबै गर्नुपर्ने रहेछ।
ल अनि यसो ढाँचा पारेको है गर्नुपर्ने हो।
तपाईँ पहिला यता बाहिर आउनु भएको थियो कहिले?
अस्ति फागुन कि चैततिर आएको हामी।
अर्को हेर्नुपर्ने कुरा चाहिँ
ए फागुन महिनातिर?
यहाँ तल रहेछ एउटा, तल पाल त शान्ति, यहाँ माथि पाल, यहाँ चाहिँ ताल पर्छ अरे, धन्नै मान्छेको कम्मरसम्म आउने रहेछ यो ताल चाहिँ। यहाँ स्विमिङ पुल बन्ने रहेछ, त्यहाँदेखि यहाँ त स्विमिङ खेल्न आउँछ अरे। ल यो तल चाहिँ त्यो ओभर पानी भएपछि आफने आप माथिबाट एउटा दुलो रहेछ, त्यहाँबाट ओभरफ्लो भएर जाने रहेछ। यो चाहिँ सिद्ध गुफाको स्विमिङ पुल।
स्लोली स्लोली।
अलि बाटो राम्रै छ, तर अलिकति चिप्लिने डरले अलि उ गर्नुपर्ने रहेछ यहाँ।
त्यो पर्दैन है बाहिर।
म धन्य म जो ल ल
राको त पुरा नुचो त पोडी यसको पनि
ल, चिसो हुने रहेछ यहाँभित्र है, यहाँभित्र त चिसो हुने रहेछ नि त। एकछिन यहाँको हरेरामको फल छिन्नु पऱ्यो। ओह, बत्ती बालेर आएछ यहाँ सबै। ल आउनु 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 आउनुहोस् ल सबै।
हजुर नमस्ते, तपाईँ कहाँ कुना बस्नु भएको आउनुहोस्। हो हेलो मान्छे।
कहाँ गयो? कसलाई बोलाएको? देउता त एउटा त यहीँ रहेछ नि। यहाँ चाहिँ सबै रेसियो गर्नुपर्ने रहेछ।
छोड्नु हिँड्नु गएको मलाई
हो ल, बल्ल निस्किन लाग्यो।
बाबा यहाँ
ल ल,
ए बुझी बस्नु पर्ने। तपाईँहरू त एउटै फ्यामिली हो कि यताबाट दिदी? यताबाट आउनुहोस्, यताबाट।
ल ल बच्चाहरू अब आइपुग्यो है।
यो माथि टाउको ठोक्ला है।
हेर्नुहोस् यता हात दुइटा यता हो। ल आइपुग्यो
आइपुग्यो आइपुग्यो।
यो चाहिँ सिद्धको ढोका।
सिद्ध बाबालाई नि घुमेर आएन थिएँ।
तपाईँहरू पुरै घुम्नु भएन के अरे?
माथि घुम्यो भन्नु न, कहाँ फेरि?
घुम्यो त्यो चाहिँ यहाँबाट त त्यति
आइया ल, सिद्ध बाबाको ल, सिद्ध बाबा घुमेर आइपुग्यो। ल हे, जय हो जय हो जय हो। ल ए जेसन यता आउनु न। ओ जेसन, ल ल, जय हो सिद्ध बाबा, जय हो। ल जेसन जय हो भन।
जय हो।
ल ल ल ल
ल ल फोटो खिच्छ ल त्यहाँ उभिनु सबैजना। ल ल कान्छी बुबु आऊ।
ल। सिद्ध बाबाको गुफा यो चाहिँ तनहुँ बन्दीपुर नगरमा पर्दो रहेछ। यो चाहिँ बिमलनगरदेखि माथि आधा घन्टा हिँडेर चाहिँ यहाँ सिद्ध बाबाको गुफा आइपुग्ने रहेछ। र सिद्ध बाबाको गुफा चाहिँ नेपालकै सबैभन्दा ठुलो र अग्लो गुफा रे। भन्नेमा यहाँको लम्बाइ चाहिँ 437 मिटर लम्बाइ र उचाइ 437 मिटर चाहिँ लम्बाइ र 45 मिटर चाहिँ उचाइ छ अरे। र यो सबै हामी भित्रको गुफाभित्र घुमेर आएँ सबै है। ल सबै जय हो। यो बिमलनगरको यो ठाडो आइरहेको बाटोबाट आउनुपर्छ गाडी। त्यो माथि एउटा होटल छ त्यहाँनिर, त्यो लास्टबाट त्यहाँबाट माथि आयो भने यहाँ धन्नै धन्नै 1 घन्टामा आइपुग्ने छ। हिँड्न नसक्ने, हिँड्न सक्ने आधा घन्टा यसरी छ। यो तल देखिरहेको चाहिँ बिमलनगर हो है, तनहुँको बिमलनगर यसरी पर पर देख्न सकिन्छ। यो उता पारी देखिरहेको चाहिँ च्याङ्ल्याङटार यसरी नै यता जो देखिरहेको छ यो चाहिँ डुम्रे यता पर्छ। यसरी यो यता आएर सिद्ध बाबा पर्छ। यो सिद्ध बाबाको गुफा यो निकै प्रख्यात राम्रो गुफा रहेछ। भित्र चाहिँ एसी हावा आइरहेको छ। धन्यवाद। ल
चिसो हो, चिसो त भयो, खाम चिसो चाहिँ नखाम हो क्या।
यहाँ कुकर मेकिलो सुप्रा उयो है। अस्ति हामी जाँदा म त डर लाग्यो, मलाई यहीँबाट मलाई जान्न भनेको।
अब फर्कियो सबै। अब सिद्ध गुफाबाट हामी अब फर्किँदै
एउटा टिटो बनाउनु पर्छ यहाँ है फुपू, एउटा टिटो बनाउनु पर्छ यहाँ।
ल ल ल डेभिड, ल हाम्रो यहाँ जेसन, ल आयो यिनी, यता आयो, ल ल ल ए ल आयो, ल आयो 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 आयो। अब सिद्ध गुफा हेरेर आएको टोली अब तल सिँढी उल्टो गन्धिरहेको छ। ल गिली त आज मान्दो हो हिँड्यो त आज त मजाले। यो दुईवटा यिनीहरूले केही भनेन, आइया उयो पनि भने, आइया उयो पनि भनेन।
सिद्ध गुफाको चिनो लिएर आएको बाबाले। त्यहाँको धुलो माटो, तर भित्र त धुलो माटो केही पनि छैन, छ त त्यो भुइँमा लागेको अलिअलि माटो मात्रै हो। तर आजको दिन चाहिँ एकदम रमाइलो भयो होइन।
त्यो भुइँमा बस्नै पऱ्यो नि, चिप्लो भन्दा म त फेरि
त्यो चिप्लो ठाउँमा सबै मैले बोकेर लिएर आएको बाबालाई होइन, बाबा र मम्मी।
ल सो न छोरा त्यो मसँग। ल ल ल